बालन नेतृत्वको सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोगले अहिलेका मन्त्रीहरूकै सम्पत्ति छानबिन नगर्ने भएको छ। सरकारले 2062-63 यताका उच्च पदस्थहरूको सम्पत्ति खोज तलास गर्न सर्वोच्चका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा आयोग गठन गर्दा वर्तमान मन्त्रीपरिषदका सदस्यहरू पनि छानबिनको दायरामा पर्ने दावी गरिएको थियो। तर आयोगलाई दिइएको कार्यक्षेत्र टीओआर मा यो सरकार समेटिएकै छैन। आयोगका सदस्य गणेश केसीका अनुसार टीओआरमा 2082 सालसम्म बनेका मन्त्रीहरूको मात्रै सम्पत्ति छानबिन गर्ने भनिएकाले 2082को अन्तिमतिर बनेको वर्तमान सरकार यसबाट जोगिएको हो। यति मात्र होइन, राजा, राष्ट्रपति, उपराष्ट्रपति, सर्वोच्च अदालत, सेना र संवैधानिक निकायका पदाधिकारीहरूलाई समेत आयोगको क्षेत्राधिकार बाहिर राखिएको छ भने प्रहरी र सशस्त्र प्रहरीका हाकिमहरू मात्रै यसको दायरामा समेटिएका छन्।